पनि मौखिक सहमतिमा केटा पक्षका पनि सहभागी बनेर लास जलाइएको थियो। खासमा सुरुमा माइती पक्षकाले मात्रै जलाउने भन्ने कुरा आएको थियो, तर हामीलाई चित्त बुझेन। केटा पक्षका माइला भेना जगत राणा मगरले भने रीत नबुझाएकोले हामी नै अन्त्येष्टि गर्ने भन्ने उहाँहरूको अडान रह्यो। हामीले पनि भन्यौँ केटाकेटीको विवाह दर्ता त भएकै हो, हामीले पनि सँगै अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर अडान कस्यौँ। त्यसपछि दुवै पक्ष एकैपटक गएर अन्त्येष्टि गर्ने भनेर मौखिक सहमति बनेर दुवै पक्ष पुगेर अन्त्येष्टि गरेका हौँ। उनका अनुसार लिम्बू समुदायमा शव गाड्ने प्रचलन रहे पनि अकालमै मृत्यु भएकाहरूको जलाउने चलन अनुसार सोनीको शव जलाइएको हो। केटी पक्षको दाबी। गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा सोनी हाङमा लिम्बू मृत फेला परिन्। सोनीको माइती पक्षले आत्महत्या नभई सोनीको हत्या भएको दाबी गरेपछि घटनाले नयाँ मोड लिएको थियो। माइती पक्षले मंगलबार सोनी मृत्युबारे सत्यतथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी नै दिएका थिए। त्यतिबेला उनीहरूले सत्य तथ्य छानबिन नगरेसम्म पोस्टमार्टम पनि गर्न नदिने भनेका थिए। किटानी जाहेरी दिएपछि प्रहरीले जसका नाममा किटानी जाहेरी परेको थियो ती व्यक्तिहरूलाई पक्राउ गरेपछि उनको बिहिबार पोस्टमार्टम भएको हो। केटा पक्षको दाबी। केटा पक्षका आफन्तले सोनीले आत्महत्या नै गरेको बताएका छन्। माइती पक्षले लगाएको आरोप गलत रहेको उनीहरूको भनाइ छ। उनीहरूले एकोहोरो मानिएको आरोप मात्रै आफूहरूले खेपिरहेको बताउँदै घटना दुखद भएको जनाएका छन्। उनीहरूले घटनाबारे अन्य कुराको पनि सत्यतथ्य छानबिन हुनुपर्ने माग गरे। केटा पक्षका माइला भेना जगत राणा मगरले घटनाबारे छिटोभन्दा छिटो सत्यतथ्य बाहिर आउनुपर्ने बताए। सत्यतथ्य त छानबिन हुनैपर्छ उनले भने। उनले घटनाबारे दुवै पक्ष बसेर कसको गल्ती कसरी भएको हो भने कसरी यो घटना घटेको हो भन्ने बारे निचोडमा पुग्नुपर्ने र घटनाबारे अन्य कुरा पनि खुलेकोले त्यसबारेमा प्रहरीलाई समेत सहयोग गर्नुपर्ने बताए। हामी अलि बढी आवेगमा पो आयौँ कि खासमा घटना घट्नुमा अन्य कारण पनि हुन सक्लान्, त्यतातिर पनि ध्यान दिँदै छलफल चलाउनु आजको आवश्यकता हो। उनले केटाकेटीको पहिलाको अवस्था के थियो र अहिले कुन अवस्थामा आइपुगेका थिए भन्ने बारेमा पनि छानबिन हुनुपर्ने बताए। उनले केटीको पहिलाको बोयफ्रेन्डले पनि फसाउने जुक्ति निकालेको हुन सक्ने आकलन आफूहरूले पनि गरेको बताए। केटा पक्षकी जेठी दिदी माया मावोले पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताइन्। उनले किटानी जाहेरीमा चित्त नबुझेको बताइन्। घटना हुँदा लाहुरेकी एक दिदी पाँचथरमा रहेको थाहा पाएपछि धरान आइपुगेको र अर्की दिदी घटना घटेपछि मात्रै घटनास्थल पुगेकी थिइन् र लाहुरे सिङ्गापुरमै छन्, तर उनीहरूलाई पनि किटानी जाहेरी दिनु चाहिँ दुखद हो। एक दिदीको अहिले 2 वर्षको बच्चा समेत छ, उनले दुध समेत खान नपाएको अवस्था छ। यस्तो कुरामा मानवीयता नहेरिएला, तर मानवीयताका कुरा पनि हेरेको भए हुन्थ्यो, उनले गुनासो पोखिन्। अर्की दिदी अप्सरा मावोले परिवारबाट त्यस्तो केही दबाब नदिएको र केटा र केटी बीचमै अन्य केही भए आफूहरूलाई केही थाहा नभएको बताइन्। प्रहरी के भन्छ त? केटी पक्षले मृत्यु शङ्कास्पद भन्दै किटानी जाहेरी दिएपछि अहिले केटा पक्षका केही व्यक्ति अनुसन्धानको घेरामा समेत रहेको र पक्राउ समेत परिसकेको अवस्था छ। उनी पनि अहिले अनुसन्धानको घेरामै छन्। अहिले उनीहरूमाथि जिल्ला अदालत सुनसरीबाट कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु भएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। प्रहरीले बुधबार सोनीका ससुरा 61 वर्षीय भीम मावो, देवर 20 वर्षीय हेमकुमार मावो, आमाजूहरू 28 वर्षीय सन्जु मावो र 25 वर्षीय विमला मावो पक्राउ गरेको थियो। माइती पक्षले सोनीका श्रीमान सिङ्गापुर प्रहरीमा कार्यरत युवराज भनिने आइत मावोको समेत नाम किटान गरेर जाहेरी दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। अब 3-4 दिनमा रिपोर्ट आइहाल्छ, त्यसले पनि धेरै कुरा खुल्छ उनले भने। हामी जति सक्दो छिटो अनुसन्धानलाई अगाडि बढाउँछौँ। घटनापछि लाहुरेले यस्तो पत्र लेखेका छन्। घटना घटिसकेपछि बिहिबार बिहान सिङ्गापुरे लाहुरे आइतले पनि एउटा पत्र पठाएको केटा पक्षका माइला भेना जगतले बताए। ती लाहुरेको पत्रको अन्तिममा ठोस प्रमाण जुटाएर सख्त कारबाहीको माग पनि गरेका छन्। उनले पत्रमा भनेका छन्, म माथि खेलवाड भयो। उनको पत्र अनुसार उनले श्रीमतीसँग अन्य अनैतिक क्रियाकलाप थाहा भएपछि आत्महत्याको कारक बन्न सक्ने दावी पनि गरेका छन्। पत्रमा के लेखिएको छ त?
धरानमा घटेको यो घटनाले सम्पूर्णमा दुखद वातावरण सिर्जना भएको छ। यो घटनाले सबैभन्दा ठुलो चोट मलाई परेको छ, आफूभन्दा धेरै माया गरेको श्रीमती गुमाउनु परेकोमा। तर यस घटनाको वास्तविक कारण यहाँ नहुनाको कारणले आज एक आपसमा नजिक राख्नु भएको छ। मेरो लागि दुवै पक्ष बराबर हुन्, तर यस्तै विविध कुराहरूलाई लिएर आआफ्नो ठाउँबाट आइराख्नु भएको छ। तर घटनाको वास्तविक कारण मेरो फेसबुक मार्फत मेरो श्रीमतीलाई नै ब्ल्याकमेल गरेर हामीबीच ठुलो समस्या सिर्जना गरेको थियो। 13 अगस्तको दिन मेरो फेसबुक मार्फत मेरो श्रीमतीप्रति स्वयं म भएर अनैतिक क्रियाकलाप भएको थियो। मेरो फेसबुकमा कसैले लगइन गरेर मेरो श्रीमतीलाई नै नग्न तस्बिर तथा भिडियो मागेर साइबर क्राइम जस्तो दुर्व्यवहार भएको थियो, जुन कुरा मैले घटना घटेको भोलिपल्ट थाहा पाएँ। जब श्रीमतीले भनिन् म जोसँग भएँ यसले म र मेरो श्रीमती बीच ठुलो चिन्ताको विषय बनायो। यस घटनाले हामीमा निकै ठुलो चोट पर्न गयो। हामीमा डर थियो ताकि यो फोटो भिडियो सामाजिक सञ्जालमा अथवा कुनै ग्रुपमा अपलोड तथा सेयर हुन सक्छ भनेर। यो कुरालाई लिएर मैले गोर्खा कन्टिजेन्ट पुलिस फोर्सको चेन अफ कमान्ड अनुसार पुलिस रिपोर्ट समेत गरेँ। यो कुरा सिङ्गापुरमा समेत बिग प्रब्लमको रूपमा सिर्जना भयो। मेरो फेसबुक एकाउन्टको सेक्युरिटी लगइनमा चेक गरेर त्यो व्यक्तिको केही डिटेल थाहा पाएँ। यो कुराले म र मेरो श्रीमती बीच ठुलो समस्या बनी म तथा उनीप्रति प्रेसरको रूपमा सिर्जना भयो। त्यस व्यक्तिले हामीबीच अझ कुनै ब्ल्याकमेल गर्न नजाओस् भन्ने विचारमा हामीले कपाल फोटो तथा टिकटकको भिडियोहरू पनि केही समयको लागि हाइड गर्यौँ। यही कुरालाई लिएर अन्य विविध कुराहरू पनि बिस्तारै थपिँदै गयो। अनुसन्धानको क्रममा थाहा भयो घटनाको मुख्य अपराधी कोरियामा अवस्थित रहेछ। आश्चर्यको कुरा त्यो व्यक्ति उसकै मसँग भेट्न भन्दा पहिलेको करेन्ट बोयफ्रेन्ड रहेछ। त्यसपछि अनुसन्धान गर्दै जाँदा उनीहरूबीच शारीरिक सम्बन्ध पहिलादेखि नै रहिआएको कुरा थाहा भयो, जसको कारणले गर्दा मेरो श्रीमतीले पनि कोरिया जाने प्रोसेस गरिरहेको थिइन्। यही कुरा खुलासा हुन सक्छ भन्ने कुरालाई लुकाउनको निम्ति यस्तो अप्रिय कदमप्रति तयार भइन्। घटना घटेर जानुको मुख्य अपराधी कोरिया अवस्थित भएको करेन्ट बोयफ्रेन्ड, जसले गर्दा हामीबीच यस्तो अप्रिय घटना घट्न बाध्य बनायो। साथै विवाहपछि पनि केही मात्रा उनीहरूको कन्भर्सेसन थियो, जसको कारणले गर्दा मेरो पासवर्ड थाहा भयो भन्ने आशंका छ। यो घटना घटेर मलाई ठुलो दुःख लागेको छ, तर यो भन्दा पनि मेरो श्रीमतीले ममाथि खेलवाड तथा विश्वासघात गरिरहेको कुरा थाहा पाउँदा मर्न मात्र सकिरहेको छैन। यो घटना घटाउने व्यक्तिले सिङ्गापुरबाट नै आफ्नो मान्छेको माध्यमबाट आइफोन एक्स मोबाइल खरिद गरेर कोरियामा यस्तो साइबर क्राइम गरेको कुरा इन्भेस्टिगेसनमा थाहा भयो। कुरा बढ्दै जाँदा अनुसन्धानको क्रममा श्रीमतीको अन्य अनैतिक क्रियाकलापहरू पनि थाहा हुन गयो। तर जेसुकै होस्, उनीहरूले मेरो जीवनप्रति गरेको खेलवाड तथा मप्रति न्याय साथै उक्त घटना घटाउने अपराधीलाई ठोस सबुतको साथ कारवाही अगाडि बढाउनु पर्छ भनी विनम्र अनुरोध गर्दछु। यसरी आफ्नी श्रीमती सोनी लिम्बूको बारेमा आइतराज मावोले पत्र लेखेका छन्। तपाईलाई के लाग्छ आदरणीय दर्शकवृन्दहरू? भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।